नमस्कार, म आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। म आज तपाईलाई योगिक बन्धको विषयमा कुरा गर्दैछु। योगमा चारवटा बन्धहरू छन्: जालन्धर बन्ध, उड्डयन बन्ध, मूलबन्ध र महाबन्ध। यो बन्धहरूले हाम्रो प्राणको धारलाई बन्द गरिदिन्छ र प्राणलाई यसरी स्टिमुलेट गरिदिन्छ, यसरी सञ्चरित गरिदिन्छ कि हाम्रो शरीरभरि ऊर्जालाई नियन्त्रण तथा विस्तार गर्नको लागि अत्यन्तै लाभकारी रहन्छ। भनिन्छ, जसले हरेक दिन यो चारवटा बन्धको अभ्यास गर्छ उसका सबै चक्रहरू शुद्धिकरण हुँदै जान्छ। जब चक्र शुद्धि हुन्छ, ऊर्जा राम्रोसँग फ्लो हुन पाउँछ, शरीरमा हल्कापन आउँछ, मनमा हल्कापन आउँछ, भावनाहरू राम्रा आउँछन्, विचारहरू सकारात्मक आउँछ र ओभरथिङ्किङ र नकारात्मक सोचबाट हामी मुक्त हुन्छौँ। यस्तो अत्यन्तै मूल्यवान जुन प्रक्रिया छ, जुन क्रिया छ, जुन बन्धको सिस्टम छ, यो हरेकले गर्न आवश्यक छ। हरेकले यो जानेर पुग्दैन, यसलाई गर्नु नै पर्छ। पहिलो बन्ध हो जालन्धर बन्ध। यो जालन्धर बन्धमा हामीले यहाँबाट जुन जालन्धरको क्षेत्रबाट प्राणलाई कट अफ गरिदिन्छौँ, न भित्र जान पाउँछ न बाहिर निस्किन पाउँछ। जब श्वास प्राण यो गर्दनबाट माथि जान पाउँदैन, सम्पूर्ण मस्तिष्क, नर्भ्स, न्युरोन्स त्यो प्राण ऊर्जालाई लिनको लागि तत्पर हुन्छ। त्यो अवस्थामा सम्पूर्ण यो टाउको घाँटीभन्दा माथिका यो टाउको भागहरू पुरै हिल भएर आउँछ, किनकि प्राण ऊर्जाको खोजमा पुराका पुरा ऊर्जा बग्न थाल्छ। जब यहाँ बग्न थाल्छ, यो सम्पूर्ण जुन ब्रेनको पार्ट, टाउको पार्ट चाहिँ सक्रिय हुन्छ। यसले हामीलाई मानसिक स्वास्थ्य दिन्छ, आध्यात्मिक स्वास्थ्य दिन्छ, भावनात्मक स्वास्थ्य दिन्छ र जसलाई धेरै सोचहरू आइरहन्छ त्यसलाई कम गरिदिन्छ। अनि जब हामी जालन्धर बन्द गर्छौँ, यसले थाइरोइड तथा प्याराथाइरोइड ग्ल्यान्डलाई स्टिमुलेट गरिदिन्छ र यसबाट स्रावित हुने हर्मोनलाई ब्यालेन्स गरिदिन्छ, जसको कारणले घाँटी जाने समस्याहरू एकदमै नियन्त्रित हुन्छ र आउनै दिँदैन, भएकाहरूलाई पनि निको पार्छ। जसलाई थाइरोइडको समस्या छ, टन्सिलको समस्या छ, घाँटीको एलर्जीको समस्या छ, घाँटी खसखसाइरहने समस्या छ, जसलाई घाँटी सम्बन्धी अन्य समस्या छ, स्वर सम्बन्धी समस्या छ, धेरै बोल्न हुँदैन, घाँटी बसिरहन्छ, उहाँहरूको लागि पनि अत्यन्तै लाभप्रद छ। यसलाई कसरी गर्ने? यसमा दुवै हातलाई यसरी घुँडामाथि मिलाएर चिनो मुद्रामा राख्न सक्छौँ। यसरी राखिसकेपछि गहिरो लामो सास लिँदै पुरै काँधका भागहरूलाई माथितिर उठाउने र काँधलाई रोल गर्दै छातीलाई पुरै चौडा गर्ने र छातीलाई माथितिर खिच्ने, पेटलाई पुरै कसिलो पार्ने, चिउँडोलाई यसरी टपक्क बन्द गर्ने, सास ताकि भित्र बाहिर जान नसकोस्। कम्तीमा 12 सेकेन्डसम्म, 12 गन्दासम्म सासलाई भित्र रोक्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12। अन्तिममा सासलाई नाकबाट छोडिदिने। जब हामी थ्रोट लक गर्छौँ, पुरै घाँटीका मसल्सहरू कसिलो हुन्छ। जब हामी थ्रोट लक गर्छौँ, यानि कि जालन्धर बन्द गर्छौँ, घाँटीका मसल्सहरू कसिलो हुन्छ। यसलाई कसिलो पार्नुपर्छ। छातीको भागहरू माथितिर खिचिएको हुनुपर्छ, पेट कसिलो हुनुपर्छ र पुरै स्पाइनका भागहरूलाई माथितिर खिच्छौँ र यो काँधका भागहरू पुरै रोल भएर छाती चौडा हुन्छ र हातले यसलाई सपोर्ट दिन्छ। यो एल्बोको भागहरू पछाडितिर फैलिएको हुनुपर्छ, पछाडितिर फर्किएको हुनुपर्छ। यसरी थोरै गर्दनलाई झुकाउने र कम्मरलाई सिधा गर्ने। यो प्रक्रियाबाट कम्तीमा पनि 12 पटकको अभ्यास, जस्तो मैले एक पटक अभ्यास गरेर देखाएँ, त्यस्तै गरी 12 पटकको अभ्यासले तपाईँको घाँटी जन्ने समस्यालाई अत्यन्तै लाभ दिन्छ। अझै यसको एक दुई पटक अभ्यास गरेर हेरौँ। गएर लामो सास लिउँ, यसरी पुरै सासलाई भित्र रोक्ने, चिउरालाई तलतिर दबाउने, छातीलाई माथि खिच्ने। यो भागबाट सास भित्र जान र बाहिर जान पनि नसकोस्, भित्र आउन तथा बाहिर जान नसकोस्। टपक्क पार्ने र जति सक्यो लामो रोक्ने र अन्तिममा नाकबाट छोडिदिने। पुनः एकपटक गएर लामो सास लिँदै काँधका भागलाई माथितिर उठाउने, पुरै रोल गरेर पछाडितिर यसरी छातीलाई पुरै फैलाउने, चिउडोको भागलाई तलतिर यसरी पुरै सासलाई रोक्ने। जति सक्यो लामो सास रोक्छौँ। अन्तिममा सास नाकबाट छोड्ने। यसलाई यसरी 12 पटकसम्म हरेक दिन अभ्यास गर्नाले पुरा हाम्रो घाँटीभन्दा माथिको प्राण उर्जालाई विस्तार गरिदिन्छ, जसले हाम्रो मनोकायिक समस्याहरू, मानसिक समस्याहरू, मनसँग सम्बन्धित अन्य समस्याहरूलाई पनि राम्रो लाभ दिन्छ। यसले अहिलेको समाजमा व्याप्त थाइरोइडको समस्या छ, त्यसको लागि रामबाणको काम गर्नेछ। यहाँहरूले यो अभ्यासलाई नियमित गरेर यसको लाभ लिनुहोला। साथै यो भिडियोलाई धेरैजनासँग सेयर गरिदिनु होला। धन्यवाद।